राष्ट्रिय राजमार्ग 10 हाल खुल्लै छ, तर धेरै ठाउँमा मार्ग एकतर्फी भएको हुँदा जाम भने दिनैभरि हुने सम्भावना छ। तथापि फेरि पानी परिहालेको खण्डमा बाटो पुनः बन्द हुने प्रबल सम्भावना रहेको छ। रातिदेखि नै लगातार परिरहेको पानीको कारण राष्ट्रिय राजमार्ग 10 को बागपुल मन्दिर छेउ भुइँचाले, लिखेबिर, 21 माइल, मल्ली, भालुखोला आदि क्षेत्रहरूमा पहिरो झरेर मार्गमा थुप्रो परेको कारण बाटो बन्द थियो, जसलाई सम्बन्धित विभागका मसिनहरूले बिहानै सफा गरेर मार्ग खुलाएको छ। सम्भवतः यसरी नै पानी परिरहेको खण्डमा मार्ग बन्द हुने सम्भावना बढ्ता रहेको छ।
यहाँ पहिरो झरेर बाटो बन्द भएको थियो भने एनएचआइडिसिएलका मसिनहरूले सोरेर वान वे मार्ग खोलाइएको छ। यो भर्खरै बाटो बन्द भएको थियो। यहाँ 21 माइल भुइँचालेदेखि तलतिर 20 माइल अनि 21 माइलको बिचमा यो नयाँ ठाउँ पहिरो झरेको छ। यसचोटि यहाँ जुन ढुङ्गा देख्नुहुँदैछ त्यो ढुङ्गा झर्न सक्ने एउटा सम्भावना देखिएको छ। त्यसले गर्दा एकदमै यहाँ यो खतरा यहाँ देखिन्छ। लगातार मसिनले बाटोमा थुप्रिएको ढुङ्गा माटो सोरेर यो बाटो खुल्ला राख्ने, यातायात सुचारू बनाउने काम यहाँ चलिरहेको छ। यहाँहरूलाई बताउँ, यसरी पानी परिरहेको खण्डमा फेरि यो पहिरो झर्न सक्ने एउटा यहाँ सम्भावना, प्रबल सम्भावना देखिएको छ। यो 19 माइल, 20 माइल अनि 21 माइल भुइँचालेको ठिक एउटा ठुलो गोलाइ जहाँ तपाईँलाई थाहा छ, त्यसकै ठिक यहाँ पहिरो झरेको कारण अहिले बाटो सिलगढीदेखि आउने गाडीहरू यहाँ अहिले यसरी जाममा परेको छ। तथापि NH10 अहिले जुन सम्बन्धित निकाय NH10 को जिम्मेवारी लिएर बसेको जुन सम्बन्धित विभाग छ एनएचआइडिसिएलले भने यहाँ काम युद्ध स्तरमा चलाइरहेको हामी देखिरहेका छौँ। हाइवे फटाफट हाइवे अपडेटको यो तेस्रो न्युज जो तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दुईवटा मसिन, एउटा जेसिबी अनि पोकलेन लगाएर यहाँ तत्काल यो तुरन्तै बाटो खोल्ने एउटा यहाँ काम चलिरहेको छ। यो केही समयमा नै यो बाटो खोलिन्छ। यो वान वे मार्ग त खोलिसकेको छ र पनि यहाँ मानिसहरूको जुन एउटा खतरालाई ध्यानमा राखेर, सुरक्षालाई ध्यानमा राखेर एकदमै यो संवेदनशील क्षेत्र भएको छ। यो नयाँ ठाउँ हो, यो ढुङ्गा कुनै पनि समय झर्न सक्छ। दर्शकवृन्द, अहिले हामी समक्ष एनएचआइडिसिएल का जुन यहाँ कन्ट्र्याक्टरहरूले काम गरिरहेका छन्, उहाँको इन्जिनियर उहाँ हुनुहुन्छ, उहाँसित केही जानकारी लिन्छौँ हामी। कहाँ कहाँ बन्द छ, कहाँ कहाँ खोल्ने काम भइरहेको छ,
फिलहाल हाम्रो तल सेबीटामा बन्द भइरहेको छ एउटा जग्गा, त्यहाँनिर हाम्रो जेसिबी लागेर काम गर्दैछ हो। सेकेन्डमा तपाईँको यो साइड भयो नयाँ, यहाँ काम हुँदैछ, यसलाई 11 किलोमिटर भन्छ।
यो कति किलोमिटर भन्छ यसलाई?
अनि यसको अलिक अगाडि पनि तपाईँको त्यसै बन्द भएको थियो र त्यहाँ पनि हामीले खोलिराखेको। अब यहाँनिर खोलेर वान वे खोलिराखेर हामी अर्को जग्गा फाल्टो काम गर्ने थियो हो।
लिखोभिर र भुइँचालेहरूको अवस्था के कस्तो छ?
भुइँचालीमा फिलहाल राम्रै छ अहिले, जब वान वे खोलिसक्दैछ हो। अनि लिकीभिर साइडमा चाहिँ तपाईँको हाम्रो अलि दुईवटा जेसिबी लागिरहेछ, वान एउटा मिसिन लागिरहेछ। अनि लगभग हाम्रो सब प्रायः साइडमा हाम्रो काम भइरहेको छ अहिले फिलहाल चाहिँ।
ल, यो बागपुलदेखि लिएर रम्फूसम्म कहाँ कहाँ यस्तो क्रिटिकल ठाउँहरू छ बन्द हुन सक्ने?
बन्द हुन सक्ने जग्गा जस्तै अब भुइँचाले भयो एउटा, लिकीभिर भयो, त्यहाँदेखि तपाईँको अर्को सेबिटा भयो। तर अहिले सबै क्लियर भएर हाम्रो मिसिन सबै अलरेडी फिक्स बसिरहेको छ प्रायः स्ट्यान्ड बाईमै। जो चाहिँ एनी टाइम जब जस्तो झर्छ तपाईँको वान वे खोलिदिइहाल्छ, कोही टेन्सन छैन।
अहिले जाम छ, जाम चाहिँ
जाम चाहिँ अब जामै छ अहिले फिलहाल।
सेती झोडा अहिले यहाँ खुल्लै देखिरहनु भएको छ। हामी केही गाडीलाई सोध्नेछौँ। तपाईँ कतादेखि आउनुभएको?
हजुर,
कतादेखि आउनुभएको?
हामी मैनागुडी।
मैनागुडी।
हजुर, बागपुल भएर।
यता बागपुल भएर, यता बागपुलदेखि यता बाटो कस्तो छ?
बागपुल त्यहाँ बाटो त राम्रो छैन, त्यत्रो त्यो सिबोकको अगाडि अलिकति अगाडि झरेको छ।
कहाँनिर पहिरो झरेको छ? उताबाट सिलगढीपट्टिबाट गाडी आउँदैछ, यता सानो गाडी पहिरो सोर्दैछ।
त्यहाँबाट अगाडि आउँदैछ, सानो गाडी आउँदैछ, छोड्दैछ।
हुन्छ, त्यहाँ बागपुलदेखि यता कालीझोडासम्म कहीँ क्लियर छ।
यहाँ बाटो क्लियर छ, क्लियर छ।
हुन्छ, thank you.
त्यो अगाडि कस्तो छ दादा?
त्यो अपडेट दिँदै गएको। सिलगढीबाट आउँदा जुन बागपुल अनि सेभोक बिचमा पहिरो झरेको छ, यसले गर्दाखेरि त्यहाँ बाटो बन्द छ अनि अहिले हालै खोलिएको छ भन्ने जानकारी छ। सेती झोडामा बाटो खुल्लै छ। समय समय यहाँबाट मसिनादेखि ठुला ढुङ्गाहरू झर्न सक्छ, त्यसैले यात्रा गर्दा सम्भवतः यस अलिकति सतर्कता अपनाएर नै हिँड्नुपर्ने आवश्यकता देखिन्छ। एउटा मालवाहक वाहन आइरहेको छ, म त्यो गाडीलाई सोध्छु। हजुर, कहाँदेखि आउनुभयो तपाईँ? सिलगढी। बाटो कस्तो छ यता?
बाटो त त्यो बाकुलको छेउतिर चाहिँ अलिकति खराब छ।
खराब छ?
हजुर,
बन्द छ कि खुल्ला छ अहिले?
खुल्लै छ, खुल्ला त।
ए, खुल्लै छ है।
हजुर, बिस्तारै बिस्तारै छोड्दैछ गाडी।
जाम कतिको छ?
जाम त्यति अघि त जाम थियो, अहिले त त्यति जाम छैन।
हुन्छ, thank you. यो अपडेट दिँदैछु तपाईँहरूलाई हामी।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।